दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। राजनीतिक संस्कार तथा स्वार्थका कारण नेपालको पछिल्लो राजनीतिक अस्थिर देखिएको छ। पूज्य राजनीतिमा धब्बा लागेको छ। धेरैको एउटै साझा प्रश्न छ, देश कहिले बन्छ, कसले बनाउँछ? दलका नेताप्रति वाक्क दिक्क प्याक्क भएकाहरूको विकल्पमा अहिले देश हाँक्छु भन्दै स्वतन्त्र उम्मेद्वार अगाडि आएका छन्। एक दुई गर्दै आएका स्वतन्त्र उम्मेद्वारको अहिले बाढी नै आएको छ। के सबै स्वतन्त्र उम्मेद्वार वास्तविक उम्मेद्वार हुन् त भन्ने प्रश्न पनि उब्जन्छ। विशुद्ध देशको सेवा गर्न आएका हुन् त भन्ने प्रश्न पनि उठेको छ। कहाँबाट आए यसरी एकाएक स्वतन्त्र उम्मेद्वार? आज हामी सचेत नेपाली पार्टीबाट काठमाडौं क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेद्वार मनोनयन दर्ता गराउनुभएका पुण्यप्रसाद प्रसाईसँग बहस गर्दैछौँ। स्वागत छ सर यहाँलाई।
हस्, नमस्कार सर।
कस्तो छ, आराम हुनुहुन्छ?
ठिक छ, एकदम राम्रो छ सर।
सङ्घ र प्रदेशको निर्वाचनले जताततै अहिले एक किसिमको माहौल तताइदिएको छ। नेताहरू कसले कस्तो जमात बटुल्न सक्ने, को धेरै चर्को भाषण गर्न सक्ने, कसको पोल्टामा मत धेरै ल्याउन सक्ने भनेर तछाड मछाडको दौडमा रहेका बेला सचेत नेपाली पार्टीका अध्यक्ष पुण्यप्रसाद प्रसाई अर्थात् तपाईँ स्वतन्त्रबाट उठ्नुभएको छ। तपाईँलाई सायद कतिपयले नचिन्न पनि सक्छ। यहाँको परिचयबाट सुरु गरौँ। यहाँको राजनीतिक यात्रा कहाँबाट कसरी सुरु भयो?
धन्यवाद छ सर। पहिलो कुरा त म पुण्यप्रसाद प्रसाई एउटा राइटर हुँ, लेखक हुँ होइन। मैले 100भन्दा बढी पुस्तक लेखेको छु भने मेरा पब्लिकेसन डिगुरा पब्लिकेसनको म अध्यक्ष हुँ र डिगुरा इन्भेस्टमेन्ट ग्रुपको पनि म अध्यक्ष हुँ। यो राजनीतिक करियरको कुरा गर्दा चाहिँ मैले विद्यार्थीकाल म 47 सालमा पनि म 47 साल 46 साल 47 सालको आन्दोलनमा आफै विद्यार्थीकालमा पनि जेल परेको हुँ। त्यस पछाडि म राजनीतिबाट केही समय विद्यार्थी राजनीतिमा सक्रिय भए पनि मैले पुरै राजनीति चाहिँ अब त्योभन्दा पनि लेखन कार्य र पत्रकारिता, टेलिभिजन प्रोग्रामहरू गर्नेमा त्यतापट्टि अलिक बढी सक्रिय भएँ र पछिल्लो चरणमा चाहिँ म लेखनमै सक्रिय भएँ। र जब यो लिपुलेख लिम्पियाधुरा कालापानीको समस्या देशमा सुल्झ्यो, त्यो नक्साको कुरा आइसकेपछि चाहिँ मलाई अब यो देशै नरहने अवस्था, देशकै हाम्रो सिमाना कुनै पनि बेला जान सक्ने स्थिति हुन्छ भने त मैले पैसा कमाएर मैले अर्थ केही गरेर भोलि म बसेकै भूमि अर्काको देशको भइसक्ने रहेछ भनेपछि मैले अलिकति जनचेतना जगाउनुपर्छ भनेर हामीले म सचेत नेपाली महाअभियान सुरु गऱ्यौँ र त्यसको संयोजक भएर मैले देशभरि प्रदर्शनहरू सुरु गरेँ। इन्डियन सेनालाई कालापानी छोड्नुपर्छ भन्ने उसमा एउटा त्यो माहौल गरेर र बिस्तारै मलाई के लाग्यो भने यो अभियान गरेर पनि एउटा साना समस्याहरूलाई अभियानबाट समस्या देखाउन त सकिने रहेछ, तर त्यसलाई कसरी चाहिँ अब आफै युवाहरूलाई नै लिएर गएर त्यहाँ समस्या समाधान गर्न सक्ने सम्भावना नदेखिएपछि मैले राजनीतिक पार्टीबाटै यो मुख्य मास्टर की चाहिँ राजनीति रहेछ, यो राजनीतिले सबै सच्याउने हो रहेछ भनेपछि किन राजनीतिमा नजाने युवाहरूलाई लिएर भनेर अनि हामीले सचेत नेपाली पार्टीको गठन गऱ्यौँ। र त्यसबाट हामीले एमसिसीकादेखि लिएर नागरिक विधेयक, राष्ट्रवादी सवालहरूमा र हामीले धेरै ठाउँमा अब यो कोरोनाको कालमा पनि अब खाना खुवाउनेदेखि लिएर यी सबै एक्टिभिटीहरू सुरु गऱ्यौँ र राजनीतिक रूपमा एउटा एजेन्डा, एउटा दर्शनै हामीले विकास गऱ्यौँ। सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समतावादको एउटा नयाँ दर्शन, नयाँ आइडियोलोजीसहित हामी अनि राजनीतिमा सक्रिय भएर अगाडि बढ्यौँ। र अहिले म त्यो सचेत नेपाली पार्टीको अध्यक्ष हुँ। तथापि पनि हामीले अहिले चाहिँ के गर्यौँ भने सर, हामीले अहिले चाहिँ पछिल्लो चरणमा आएर देशभरिका सबै पार्टी, सबै वैकल्पिक शक्तिहरू जो साना भनिएका छन् र स्वतन्त्र उम्मेदवारहरूलाई जोड्नको लागि मैले 35 दलको एउटा गोलमेज सम्मेलन गरेँ र त्यस पछाडि हामी एउटा संयुक्त बनाएर अगाडि बढौँ र एकल उम्मेदवारहरू, एकल चुनाव चिन्ह र एकल उम्मेदवारहरू गरौँ भनेर हामीले रमेश खरेल हामी सबै मिलेर अहिले पछिल्लो चरणमा हामीले स्वतन्त्र राजनीतिक शक्ति बनाएका छौँ र त्यो स्वतन्त्र राजनीतिक शक्तिले चाहिँ आमा चुनाव चिन्ह काखमा बच्चा लिएकी एकता होइन सर, यो एउटा चाहिँ
तपाईँहरूको एकता भएको हो? गर्ने भन्ने कुरा पनि थियो नि।
गर्ने भनेर हामी लाग्यौँ। अब यो एकताको सबै भरसक सम्भव भएका जुन मुद्दाहरू मिल्छन्, जुन विचारहरू मिल्छन्, सबै एक हौँ र नमिल्नेहरू पनि नमिलेको छ भने जुन जुन कुराहरूमा मिल्छन् त्यसमा अगाडि बढौँ र राष्ट्रियताको स्वरमा एक भइहालिन्छ सबैजना भनेर भनिएको थियो। तर के छ भने अहङ्कार ठुलो रहेछ धेरैमा, साना पार्टीमा ठुलो पार्टीमा भन्दा बढी अहङ्कार, अध्यक्ष हुनुपर्ने, आफू आफ्नो चुनाव चिन्ह पुरानो चुनाव चिन्ह छ त्यो छोड्नै नचाहने, अब मेरै पार्टीको नाम राख्नुपर्ने, यस्तो खालको सङ्कीर्णता मैले देखेँ। त्यो भएपछि मैले चाहिँ के गरेँ भने मलाई अध्यक्ष पद पनि चाहिँदैन, मलाई मेरो पार्टीको नाम पनि चाहिँदैन, मैले चुनाव चिन्ह पनि हाम्रो सिंह थियो पहिला, त्यो सिंह पनि चाहिँदैन भनेर अनि यो सबै गर्न हामी तयार हौँ। जो जो तयार भयौँ यसको लागि चाहिँ ती हामी एक भयौँ र हामीले संयुक्त चुनाव चिन्ह नेपाल आमा बनायौँ।
भनेपछि स्वतन्त्र जति पनि उठेका छन् उनीहरूमा पनि गुट उपगुट हाबी छ।
स्वतन्त्रको के छ भने सर, सबै स्वतन्त्रहरू खास राष्ट्रिय सवालमा, जनताको सवालमा, नागरिकको सवालमा सरकार राखेर उठेका छन् भन्ने भ्रममा हामी पर्नु हुँदैन। पहिलो कुरा के हुन्छ भने इगोले उठेकाहरू हुन्छन् कतिजना, कतिजना बदलाको भावमा उठेका हुन्छन्, यसलाई चाहिँ म हराउँछु भन्ने एउटा भाव लिएर कति उठेका हुन्छन्, कति टिकट नपाएर स्वतन्त्र बनेका हुन्छन्, पार्टीका धेरैजसो पार्टीका टिकट नपाएका पनि छन् र केही मान्छेहरू रहर अब उठिदिउँ न के छ र भन्ने रहरमा छन् होइन, लहरमा उठेका धेरै छन् होइन। तर मुद्दा लिएर, भिजन लिएर एउटा त्यो किसिमको चाहिँ धेरै कम छन् सर। अब म अस्ति जाँदा क्षेत्र नम्बर 2 मा म आफै दर्ता गराउन जाँदा पनि ठुला पार्टीहरूका जुलुसको चाहिँ त स्वतन्त्र उम्मेदवार रहेछन् क्या सर होइन। स्वतन्त्र उम्मेदवार चाहिँ ठुलो पार्टीले जुन जुलुस लिएर आउँछन् त्यति चाहिँ स्वतन्त्र उम्मेदवारहरू त्यहाँ भयो। 40-50 जना चाहिँ स्वतन्त्र उम्मेदवारहरू हुनु भनेको कुनो सामान्य कुरा होइन, प्रतिनिधि सभाको उम्मेदवारहरू त्यति हुनु भनेको त्यो म अचम्म लाग्यो मलाई। अनि कहाँबाट यसरी कसरी भयो त भन्दा अनि मैले केही मानिसहरूसँग के हो त मुद्दा भन्दा दिउँ न भनेर दिएको भन्ने मैले 50% त त्यो मैले भेटेँ, मान्छेहरूसँग कुरा गरेँ होइन, यसै दिउँ न यसपालि अब के नदिउँ, यो पुरानाको मात्रै के हेर्नु, के यिनीहरूलाई भोट हाल्नु, आफैलाई भए पनि हाल्ने, मेरै एक भोट आओस् भन्ने खालको भाव भनेको कुनै विचार छैन, आइडियोलोजी छैन, सोच छैन कि कहाँ पुग्ने भन्ने थाहा छैन, केवल सांसदमा त्यहाँ दर्ता गराउने म त्यति मात्रै छ। त्यो
यहाँ चाहिँ कसको गुरु मन्त्र बोकेर आउनुभयो?
गुरु मन्त्रको कुरा गर्दाखेरि मैले चाहिँ के देखेको छु भने सर, यो संसारबाट अहिले मेरो सोच के छ भने पुँजीवाद, मार्क्सवाद र अध्यात्मवाद, यो तिनवटा वादहरूबाट यो संसारको भलो भएको छैन होइन। यो संसारको भलो भएन। यो संसारको भलो नभइसकेपछि किन भएन भन्दाखेरि विचारले संसार वर्ल्ड लिड हुन्थ्यो भने, विचारले लिड हुन्थ्यो भने त द्वन्द्व, युद्ध र अणुबमहरूको यत्रो प्रतिस्पर्धा हुँदैन थियो र सबैले आफूलाई, संसारका सबै राष्ट्रहरूले आफूलाई केन्द्रीकृत गरेर राजनीति गरे, जो अर्कोलाई सर्वनाश गर्नुपर्ने पनि गर्ने होइन, तर आफू चाहिँ अगाडि जानुपर्ने, यो बदलाको भावमा वर्ल्डमा राजनीति भयो। जस्तो तपाईँको पुँजीवाद जब संसारभरि थियो, मार्क्सवादले यो पुँजीवाद खत्तम पार्ने, हामी निषेधको राजनीति, उनीहरूले निषेधको लागि निषेध भनेर सुरु गरे। त्यसबाट त्यो दुइटैको त्यो किसिमको भएकोले हामीले चाहिँ के सोच्यौँ भने यो बदलावको भावले त एक दिन विश्व नै सर्वनाश हुनसक्छ। त्यसकारण हामीले चाहिँ सर्वपहिचानवाद भनेर हामीले नयाँ वाद मैले एउटा आविष्कार गरेको ठान्छु मैले आफूले। त्यो वादलाई चाहिँ हामीले के भन्यौँ भने हाम्रा हरेक कसैलाई आफूले सुख पाउनको लागि कसैलाई हानि गर्नु पर्दैन के। तपाईँ एउटा आफू अगाडि जानको लागि अरूको खुट्टा तानिरहनु पर्दैन होइन, आफू जान सकिन्छ। र खुसीलाई मैले प्राथमिकता दिएको छु। खुसी भनेको चाहिँ यो पुँजीवादी सिस्टमले जुन प्रतिस्पर्धा लगाइदिएको छ, अनावश्यक प्रतिस्पर्धा। अहिले मैले जुन कार चढिराखेको छु 40-50 लाखको कार होला, अब अर्कोलाई के लाग्छ, पुण्य प्रसाईले त 50 लाखको कार चढ्ने, यसको भन्दा त म ठुलो चढ्ने हो भनेर अर्कोलाई 1 करोडको किन्ने यो किसिमको होड लगाइदिएको छ। यो होडले हाम्रो सुख खुसी खोसेको छ होइन। अब एउटा मलाई साइकल चढ्दा आनन्द आउँछ भने मैले मर्सिडिजवालासँग प्रतिस्पर्धा गर्नुपर्ने जरुरी छैन। यसले सुख खोज्छ र व्यापार मात्रै, उनीहरूको उपभोक्ता मात्र बनाउँछ हामीलाई। त्यस कारण हामीले के भनेका छौँ भने सर्वपहिचानवादको लागि पहिला खुसीलाई जोड दिउँ। खुसी तपाईँलाई एउटा घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारी र सम्मान, यी कुराहरू राज्यले ग्यारेन्टी गरिसकेपछि तपाईँलाई छारीमा एउटा रुखको फेदमा सुतेर आनन्द आउँछ भने बस तपाईँ खुसी हुन सक्नुभयो। यति कुरा 8 कुरा ग्यारेन्टी हुनु पर्यो, त्यो भइसकेपछि हुन्छ भने। अनि पहिचानको कुरा भने हामीले जोड गरेको छौँ। मैले पहिचानको कुरा चाहिँ के हो भने हामी मान्छेले आफूलाई सर्वश्रेष्ठ भन्यौँ, तर सर्वश्रेष्ठ तपाईँको सर्वश्रेष्ठता, मेरो सर्वश्रेष्ठता त्यो जङ्गलको टाइगरको बाघको लागि के फाइदा छ? त्यो चराचुरुङ्गी जुन हामी चराचुरुङ्गीहरू रुखहरूमा बसिराखेको छन्, त्यसको घर काटेर हामी घर बनाइरहेका छौँ। त्यो ऊ बस्ने एउटा रुख उसको घर हो नि, सेल्टरको त जसलाई पनि माया हुन्छ नि, एउटा चरालाई पनि हुन्छ। त्यो काटेर हामी आफ्नो लागि उसको गुण भत्काएर हामी आफ्नो लागि गुण बनाइरहेका छौँ भने हामी कसरी सर्वश्रेष्ठ भयौँ? हामी सर्वश्रेष्ठ छैनौँ, हामी अहङ्कारमा छौँ, सर्वश्रेष्ठ बन्ने दिशामा मात्र छौँ हामी। त्यो अहङ्कार हामी नगरौँ र पहिचान हरेकको बचाउँ। देशको पनि हाम्रा ढुङ्गा माटो, यहाँका खोला नाला, यी सबै हाम्रा पहिचान हुन् होइन। पहिचान भनेको जातिको मान्छेको मात्र पहिचान हुँदैन। यी ढुङ्गा माटो हामीले एउटा एउटा ढुङ्गा पूजा गर्छौँ, ती ढुङ्गाको पनि पहिचान छ। यी प्रकृतिका रुखपात सबको पहिचान छ, चराचुरुङ्गी यी सबको पहिचान र अस्तित्व बचाउनु पर्यो। र मानव भएको कारणले र मानव यति बचाउने भनेर आह्वान गरिसकेपछि हामी मानवको लागि त कल्याण सोच्ने हामी सोचि नै हाल्छौँ। जो चराको लागि सोच्छ, जो गणौलाको चिन्ता गर्छ, जसले किरा फट्याङ्ग्राको अस्तित्वको बारेमा चिन्ता गर्छ भने उसले मानवको त पक्कै गर्ला भनेर हामीले एक किसिमको यो ब्रोड ठुलो उसमा एउटा परिकल्पना गरेको, एउटा विचार परिकल्पना गरेका छौँ।
सबैले सुशासन र विकासका नारा घन्काउँछन्, यहाँको शब्दमा सुशासन र विकास के हो बुझाइदिनुहोस् जनतालाई।
पहिलो कुरा विकास भनेको यो देशमा चाहिँ विकासलाई एउटा के बनाइएको छ भने राजनीतिक प्रचारबाजीको साधन स्रोत, तपाईँ रेल ल्याउँछु, बाटो बनाउँछु, यसो ल्याउँछु, उसो ल्याउँछु भन्ने प्रचारबाजी मात्र गर्ने, दिगो विकासमा कसैको ध्यान छैन। सस्टेनेबल डेभलपमेन्ट के हो भन्ने कुरा तपाईँले कसैलाई सोध्नुभयो भने त्यो धेरै 99% यो देशका राजनीतिकलाई त्यो थाहा शब्द पनि थाहा छैन। हेर्नुहोस् होइन, हामी प्रचारात्मक विकासमा लाग्यौँ र हामी अब परमुखी विचार आत्मनिर्भर हुने दिशामा कुनै पनि विकासको परियोजनै छैनन् हाम्रा। हामी आत्मनिर्भर हुने दिशामा केही गरेनौँ। यो अहिलेको विकास हाम्रो विकासै होइन। यो कुनै पनि बेला तपाईँ बाहिर अरबमा समस्या आयो भने, तपाईँ भोकै मर्नुहुन्छ, त्यस्तो विकास विकास हुँदैन। तपाईँले हामीले आत्मनिर्भर बन्ने खालको हामीले चाहिँ के भनेका छौँ भने आत्मनिर्भर बन्ने स्मार्ट भिलेजको परिकल्पना गरेका छौँ, जुन गाउँमा सबै एकीकृत रूपमा कृषि गर्ने र त्यहीँ साना उद्योगहरू गर्ने। अहिले हामीले ठुलो गर्छु भन्यौँ भने हामीले बजार पाउन सक्दैनौँ, किनभने खुला प्रतिस्पर्धा हामीले जुन गरेका छौँ, खुला प्रतिस्पर्धा भनेको अमेरिका र चिनसँग प्रतिस्पर्धा गरेर भारतसँग प्रतिस्पर्धा गरेर यहाँको माछा पालनले गर्न सक्छ, यहाँको कुखुरा पालकले गर्न सक्छ? सक्दैन। तर हामीले खुला प्रतिस्पर्धा भनिदियौँ। खुला प्रतिस्पर्धा हामी एन्टी ग्लोबलाइजेसन र एन्टी ओपननेस भन्छु म चाहिँ, हामीले त्यो भनेका छौँ। योले हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ यो देश, किनभने एउटा तिग्रेसँग एउटा पहलमानसँग एउटा बच्चाले कुस्ती गर्न सक्दैन। यो विकास हाम्रो अहिलेको विकासले हामी कहीँ पनि पुग्दैनौँ। हामी केवल उपभोक्ता हौँ। हामी अर्काको सामान 5 रुपियाँमा किनेर 5 रुपियाँ 25 पैसा लिएर यहाँका जनतालाई ठगेर बेच्ने एउटा धूर्त व्यापारी मात्र बनाउन खोजिरहेका छौँ यो देशलाई। यो गर्नु हुँदैन। अब सुशासनको कुरा जहाँसम्मको कुरा छ, सुशासनको कुरामा चाहिँ हामीले यो अहिले तपाईँ अख्तियार जो अहिले हाम्रो मुख्य भ्रष्टाचारको कडी भ्रष्टाचार हुने ठाउँ भनेको सिंहदरबार हो। सिंहदरबारले भ्रष्टाचारलाई बचाइदिएको कारणले गर्दाखेरि त्यो जरा जरासम्म त्यो फैलिएर गएको छ, पात पातसम्म पुग्यो त्यो, किनभने भ्रष्ट छ सिंहदरबार। सरकार भ्रष्टाचारको संस्थागत गराउने एउटा संस्था बनेको छ। त्यसलाई ठिक गर्नलाई तपाईँले अख्तियार बनाउनु भयो होला, अदालत तपाईँको दुइटै उनीहरूको अन्डरमा छ। र हामीले के भनेका छौँ भने मैले चाहिँ नागरिक आयोग र एउटा यस्तो बिलको परिकल्पना गरेको छौँ। त्यो बिलले चाहिँ त्यो कुनै राजनीतिक पार्टीले बनाउने होइन नागरिक आयोग, त्यो खुला प्रतिस्पर्धाबाट खुला मान्छेहरू, पहिलाका भूपू कर्मचारीहरू पनि होइन, खुल्ला एउटा त्यसलाई के भन्ने फ्रेस युवाहरूलाई जो पढेका लेखा त्यो प्रतिस्पर्धाबाट त्यहाँ जान्छ। त्यहाँ गएर उसले राजनीतिको प्रधानमन्त्रीदेखि लिएर अदालतदेखि लिएर अहिलेको अख्तियारसम्मलाई कारवाही गर्न सक्छ। अहिलेको अख्तियार भनेको चाहिँ तपाईँको प्रधानमन्त्रीको र सरकारको नोकरभन्दा बढी केही होइन। नोकरले मालिकलाई कारवाही गर्न सक्दैन, अख्तियारले तपाईँको एउटा सुब्बालाई पनि छुन सक्दैन। यो राजनीतिको यसलाई चाहिँ हान भनेर उनीहरूले आदेश नदिन्जेल त्यो गर्न सक्ने अवस्था छैन। र सुशासन नै चाहने हो यो देशमा भने हामीले कठोर पनि बन्नुपर्छ। मैले त्यसलाई सिंह अब कठोर कुरा लाग्छ मान्छेहरूलाई, हावा कुरा भन्छन् कतिहरूले। मैले त के भनेको छु भने तपाईँ हे हजुर नमस्कार प्रभु, नैतिकताको कुरा गरौँ, नमस्कार छ सबै, भ्रष्टाचार नगरिदिनुहोस् न भनेर भ्रष्टाचार नगर्ने हुँदैन यो देशमा। यो देशमा भ्रष्टाचार गरिसकेपछि यहाँ तपाईँको माया प्रेमले अनुनय विनय गरेर भ्रष्टाचार नगर्ने हुँदैन। कोर्रा सिस्टमको व्यवस्था गर्नुपर्छ र कोर्रा हान्ने व्यवस्था गर्नुपर्छ भ्रष्टाचारलाई, र त्यो यो अख्तियारले गर्न सक्दैन। नागरिक आयोग बनाउनुपर्छ, त्यो राजनीतिभन्दा बाहिरबाट बन्नुपर्छ। सुशासन 35 दिनमा यो देशको भ्रष्टाचार निर्मूल गर्न सकिन्छ यदि सरकार यो सबै गर्न तयार भयो भने।
तपाईँ सफल हुनुहोस् नहुनुहोस् त्यो एउटा पाटो भयो, उम्मेदवारी दिनुभएको छ, तर तपाईँ एउटा राजनीतिमा होमिसक्नु भएको छ।
हजुर हजुर,
तपाईँ अहिले एउटा सामान्य नागरिक भन्दा पनि एउटा राजनीतिको अंश पाटो बनिसक्नु भएको अवस्थामा यदि तपाईँ सफल हुनुभयो अथवा भएन भने पनि त्यसको तपाईँको आगामी बाटो के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
म सफल हुन्छु, पहिला हुन्छु कि हुन्न भन्नेमै नजाउँ, किनभने म सफल हुन्छु र यो 100% हुन्छु, म सफल हुन्छु। सफल हुनु भनेको फेरि मेरो सांसद बन्ने लक्ष्य के हो भन्ने हुन्छ कि मान्छेको जीवनको लक्ष्य। म एउटा सानो लक्ष्यको कुरा गर्दा, उद्देश्य सपनाहरूको कुरा गर्दा, जब म सानो थिएँ मेरो बुवाले मलाई कख चिनाउनलाई आलीमा लिएर जानुहुन्थ्यो, आफू हलो जोतिरहँदाखेरि, हलो जोतिरहँदाखेरि जानुहुन्थ्यो र मलाई त्यो बेला कख चिनाउनुको लागि उहाँले हलो जोतेर त्यो बिहान भोको पेटमा हलो जोत्दा उहाँलाई ग्यास्ट्रिक हुँदो रहेछ, गानो भनिन्थ्यो त्यो बेला। उहाँ पटुकाले बाँसेर हैरान भएर आलीमा आउनुहुन्थ्यो मलाई उ गर्नलाई। र त्यो बेला मलाई के लाग्थ्यो भने सर, मेरो सपनाको कुरा गर्दाखेरि त्यो बेला मलाई के लाग्थ्यो भने एक दिन म ठुलो भएर एउटा राम्रो हली बन्छु र बुवालाई म पालो दिन्छु, मेरो सपना त्यो थियो। अब अहिले मेरो सपना सांसद बन्ने भनेको मेरो साधन हो। यो मेरो उद्देश्य भनेको सांसद बनेपछि मैले के गर्नुपर्छ भन्नेमा छ, हैन?
राजनीति त फोहोरी खेल हो नि, फेरि थाहा छ नि यहाँलाई,
राजनीति फोहोरी होइन सर, राजनीति फोहोरी होइन, यो पात्रहरू फोहोर हुन्।
बनाइयो।
कहिले पनि राजनीति भनेको सेवा हो, यो सेवा हो र यहाँका पात्रहरूले पात्र धेरै खराब पात्र आइसकेपछि हरेक क्षेत्र खराब लाग्छ क्या सर। जस्तो यही हामी पत्रकारितामा पनि तपाईँको 60% चाहिँ खराबहरू मान्छे अर्कालाई धुत्ने लुट्ने पैसा लिएर इन्टरभ्यू बजाउने अर्कोसँग गर्न थाल्यो भने के हुन्छ, त्यो क्षेत्र बदनाम हुन्छ। र हामीलाई के लाग्छ भने पत्रकारिता भनेको खतम हो भने पत्रकारिता त खतम होइन नि त, होइन? त्यहाँ राजनीति पनि खतम होइन।
सिस्टम।
राजनीतिमा पात्रहरू खराब आए, बढी पात्र खराब भए, राम्रा मान्छेहरू चाहिँ आइसोलेट भए।
अब हाम्रो समयको अभावले अलिकति संक्षिप्त उत्तर दिनु होला। तपाईँलाई क्षेत्र नम्बर 2 का बासिन्दाले के आधारले भोट दिने, किन दिने?
पहिलो कुरा क्षेत्र नम्बर 2 का अहिले उम्मेदवारहरूले मलाई किन दिनुपर्छ भन्ने मलाई लाग्छ, दिनुहुन्छ भन्ने विश्वास लाग्छ भने पहिलो कुरा त म सदनमा ढ्याप ढ्याप म त्यो पार्न मात्रै जाने सांसद बन्दिनँ म। पहिलो कुरा यो हाम्रो क्षेत्र भनेको यो एकदमै बौद्धिक क्षेत्र पनि हो र ऐतिहासिक क्षेत्र पनि हो। यो क्षेत्र नम्बर 2 भनेको 3300 वर्षदेखि पुरानो इतिहास छ यसको, गोकर्ण यो शङ्खरापुरको र यताको कागेश्वरीको पनि त्यो छ। र त्यहाँ सभ्यताहरू साली नदीदेखि लिएर यस्ता ठाउँहरू छन् कि त्यसलाई धार्मिक रूपमा पनि यसलाई एउटा ब्रान्डिङ गर्न सकिने पोजिसन छ। यसलाई पोखरा जस्तो यो पुरै क्षेत्र नम्बर 2 नै नेपालको पोखरा भनेर काठमाडौँका सबै पर्यटकहरूलाई त्यहाँ लगेर त्यो पुरा क्षेत्रको आर्थिक विकास गर्न सक्ने पोजिसन छ र त्यो पुण्य प्रसाईले देशभरि र संसारभरि आवाज उठाउन सक्छ, एक आफ्नो क्षेत्रको लागि। र दोस्रो कुरा, म सदनमा पुगेँ भने यहाँका मुद्दा मात्र होइन, राष्ट्रिय मुद्दाहरू, राष्ट्रिय सवालमा र जति पनि असमान सन्धि सम्झौताहरू छन् यो देशको प्रमुख गरिबीको र हाम्रो यो परनिर्भरताको प्रमुख कारण भनेको हामीले अन्तर्राष्ट्रिय संस्था र मुलुकसँग गरिएका असमान सन्धि सम्झौताहरू हुन् र तिनीहरूलाई पुनर्विचार गरिनुपर्छ, पुनर्मूल्याङ्कन गरिनुपर्छ भन्नेमा मेरो धारणा छ। त्यो म नेपालको कोही पनि व्यक्तिभन्दा ठिक ढङ्गले राख्न सक्छु र म कट्टर इमान्दार मान्छे हुँ र त्यो सदनमा म पुगिसकेपछि इमानको सञ्चार गराउन हरेक सांसदहरू अरू पनि त्यो अरू पुराना पार्टीहरूबाट आएका सांसदहरूलाई सम्म इमानको एउटा सम्प्रेषण गर्न सक्ने एउटा कट्टर इमान्दार मान्छे हुँ र कट्टर इमान्दार सरकार बनाउनमा म सधैँ जोड गरिरहेको हुन्छु। र म धेरै साथीहरूले मलाई भन्नुहुन्छ एउटा मान्छे गएर के हुन्छ, एउटा मान्छे गएर के हुन्छ भनिरहँदाखेरि हामीले त्यो प्रेम सुवालजीलाई सम्झिनुपर्छ। एउटै मान्छे रात दिन राष्ट्रियताको सवालमा कराइरहनु भएको थियो र त्यही एउटा मान्छे हो तपाईँको क्षेत्रको प्रतिनिधित्व गर्ने। तपाईँले अरू पार्टीका जुन मानिसहरूलाई पठाउनुहुन्छ तिनीहरूले त्यो पार्टीका अध्यक्षले भनेको कुरामा ढ्याप ढ्याप गर्नेदेखि बाहेक अरू केही गर्नुहुन्न। तर काठमाडौँ क्षेत्र नम्बर 2 उझिल्याउने र यो देशको मुद्दाहरूलाई ठिक ढङ्गले उठाउने पात्र म हुन सक्छु। त्यसकारणले म काठमाडौँ क्षेत्र नम्बर 2 का नागरिकहरूलाई मलाई अगाडि बढाउन अनुरोध पनि गर्छु।
एकदम दुई लाइनमा सकाइदिनुहोस्, त्यहाँको जनताको लागि आजसम्म यहाँले के गर्नुभयो?
त्यहाँको नागरिकको लागि मैले के गरेँ भन्दा पनि मैले समूल राष्ट्रको लागि गरिराखेको छु, होइन। पहिलो कुरा त मैले कोरोना कालमा, कोरोनामा जब भोका नाङ्गा जना मानिसहरू सडकमा हुनुहुन्थ्यो त्यो बेला मैले घुमी घुमिकन हजारौँ मान्छेहरूलाई खाना खुवाएँ आफ्नो खर्चमा, 1 रुपियाँ चन्दा उठाएँ। म चन्दा उठाउनमा विरोधी छु। म अहिले पनि बरु आफू किताबहरू बेच्छु र त्यो किताब बेचेको पैसाले म आफ्नो काम गर्छु भनेर म लागेको छु। त्यसकारण मैले त्यो गरेँ, त्यति मात्र गरेको छुइनँ मैले। अरू आफ्नो क्षेत्रको लागि मैले व्यक्तिगत रूपमा पर्सनल्ली गरेको छैन, तर त्यहाँका मुद्दाहरूमा म सक्रियतापूर्वक लागिरहेको छु। अब राजनीति लागेकै म कम भइराखेको छ। र एउटा कुरा गरौँ, त्यो क्षेत्रका नागरिकको लागि मैले के गरेँ भन्दाखेरि मैले 100वटा पुस्तक लेखेको छु र ती पुस्तकहरू, मेरा पुस्तकहरू भोलि त्यो क्षेत्रको आइडेन्टिफाई गर्ने बेलामा एउटा राम्रो हाम्रो क्षेत्रको मान्छे भन्ने हाम्रो आफ्नो प्रचारबाजी पनि हुन सक्छ। र यो क्षेत्रलाई भोलिका दिनमा क्षेत्र नम्बर 2 एउटा पर्यटकीय ठाउँ बनाउनुको लागि र यहाँ काठमाडौँमा आएका जति पनि पर्यटकहरू छन् तिनीहरूलाई त्यो ठाउँमा एक रात बस्न सक्ने, होमस्टेमा उता गाउँतिर पनि विकास गर्न सक्ने, जस्तो उता नाङ्ले भारेतिर जुन अप्ठ्यारो परिस्थिति छ त्यहाँ त्यो क्षेत्रलाई पनि त्यहाँ गएर बस्ने व्यवस्था मिलाउन सक्यो भने यो क्षेत्रको आर्थिक विकासमा नै मेरो योगदान हुन सक्छ।
अन्तिममा टेलिभिजन हेरेर बसेका दर्शकलाई यहाँले के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै म हार्दिक अनुरोध गर्दै म क्षेत्र नम्बर 2 का नागरिकहरू र संसारभरिका जति पनि नेपालीहरू हुनुहुन्छ, तपाईँहरू बाहिर जानुको मेन कज भनेको समस्या तपाईँहरूले पहिल्याउन जरुरी छ र तपाईँहरूले त्यो पहिल्याउनु भयो भने अहिले म नागरिकहरूलाई के भन्न चाहन्छु भने म अहिले भोट यसै लहरमा भोट नहाल्नुहोस्। मैले तपाईँहरूलाई खोज्दैछु भने तपाईँहरूले पनि तपाईँहरूको सही उम्मेदवार खोज्न जरुरी छ। त्यसकारण तपाईँहरू पनि को उम्मेदवार के हो खोज्नु पर्यो। मैले एउटा अब घोषणापत्र पनि निकालेको छु आफ्नो, यो म यहाँहरू समक्ष ल्याउँछु, यो पढ्नुहोस्, अरूहरूको पनि पढ्नुहोस्। यदि म योग्य छु भने मात्र मलाई भोट दिनुहोस्, तर पार्टीको लागि पार्टीको मान्छे मेरो उठ्यो र यो पार्टीलाई भोट हाल्छु भनेर चाहिँ नगर्नुहोस्, किनभने पार्टीलाई तपाईँले समानुपातिक भोट हाल्नुहोस्, समानुपातिकमा तपाईँको भोट पार्टीलाई जाओस्, तर व्यक्ति तपाईँले व्यक्ति नै छान्ने हो, व्यक्ति ठिक पऱ्यो भने मात्र ठाउँको प्रतिनिधित्व हुन्छ। त्यसकारण रिक्वेस्ट गर्छु, मलाई मेरो विचारहरू पनि एकचोटि सुनिदिनुहोस्, योग्य लाग्यो भने भोट दिनुहोस्।
हस्, यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र प्रमुख कुरा म अलिकति कन्फ्युजन भएर ढिलो आइपुगेँ, यसको लागि म यहाँहरू र सम्पूर्ण दर्शकहरू समक्ष माफी पनि माग्छु। हस्, नमस्कार।
ठिकै छ, यो हाम्रो समयको पाबन्दीले गर्दाखेरि अहिले हामीले यो कुराकानीलाई यही टुङ्ग्याउनुपर्छ। फेरि फेरि यस्ता कुराकानी तपाईँसँग हुँदै पनि जाओस्।
हस्, धन्यवाद छ सर, नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सचेत नेपाली पार्टीबाट काठमाडौं क्षेत्र नम्बर २बाट स्वतन्त्र उम्मेद्वार दर्ता गराउनुभएका पुण्यप्रसाद प्रसाईसँग। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।